नमस्कार यहाँहरू सम्पूर्णलाई। आज म क्लास 10 मा रहेको फङ्सनभित्र रहेको डिकम्पोजिसन अफ फङ्सनसँग सम्बन्धित, डिकम्पोजिसन अफ कम्पोजिट फङ्सनसँग सम्बन्धित केही प्रब्लम लिएर उपस्थित भएको छु। योसँग सम्बन्धित प्रब्लम हामीले कसरी सल्भ गर्ने, त्यसको लागि मसँग केही स्याम्पल क्वेसनहरू रहेका छन्। सबभन्दा पहिले मैले एउटा प्रश्न यहाँहरूमा ल्याएको छु। जस्तै यो प्रश्नले भनेको छ, if hx is equal to 2x minus 3 whole power 5 and hx equal to fogx, find any two possible formula of fx and gx। अब यो क्वेसनलाई कसरी गर्न सक्छौँ हामीले, त्यसलाई ध्यान दिएर हेर्नु होला। चाहिँ सबैभन्दा पहिले मैले गिभन कुरालाई लेख्ने प्रयास गरेँ। सो here हामीलाई के कुरा गिभन छ भन्दा, जस्तै नम्बर वानमा hx given छ। So hx is equal to 2x minus 3 को होल पावर 5 भनेर क्वेसनले भनेछ। अनि अर्को कुरा मलाई के दिएको छ त, hx भनेको fogx दिएको छ, अर्थात् composite function of f and g दिएको छ। हेर्नुहोस् त, hx भनेको 2x minus 3 whole power 5 पनि हो, h of x भनेको fogx पनि हो भने हामीले देयरफोर त्यो कारणले हामीले के लेख्न सक्छौँ होला भन्नुहोस् त? पक्कै पनि हामीले यो fogx लाई चाहिँ 2x minus 3 को होल पावर 5 सँग इक्वल लेख्न मिल्छ। मिल्छ कि मिल्दैन? पक्कै पनि मिल्छ। किन मिल्छ त? किनकि यो fogx भनेको hx पनि हो, अनि त्यो hx भनेको फेरि 2x minus 3 whole power 5 हो। त्यसैले यो दुईटा पनि अफकोर्स इक्वल हुने भयो। अब तपाईँले यो क्वेसनलाई डिकम्पोज गर्नु पर्यो, अर्थात् gx भने के हो, gx को पोसिबल भ्याल्यु के, फर्मुला के होला या fx को पोसिबल फर्मुला के होला भनेर तपाईँले जान्नु पर्यो। अनि एकचोटि म तपाईँहरूसँग सुरुमा मैले एउटा कुरा चाहिँ सेयर गर्न चाहेँ। यो fogx भनेको के हो खासमा, हैन? यो चाहिँ composite function of g and f भन्नाले पहिला हामीले g भन्ने फङ्सनलाई युज गर्छौँ यसमा, हैन? g भन्ने फङ्सनमा कुनै इनपुट दिन्छौँ अनि त्यसले केही न केही रिजल्ट दिन्छ, त्यो रिजल्टलाई अनि f भन्ने फङ्सनमा हाल्छौँ। भन्नाले पहिला चाहिँ सुरुवातमा यो f को g भन्ने फङ्सनमा हामीले कसलाई युज गर्छौँ त? g भन्ने फङ्सनमा। भन्नाले पहिलो फङ्सन भनेको g भन्ने फङ्सन हो, दोस्रो फङ्सन भनेको f भन्ने फङ्सन हो। अब तपाईँको राइट साइडमा भएको 2x minus 3 whole power 5 लाई सम्झिनुहोस् त। जस्तै यसको चाहिँ थुप्रै आन्सरहरू आउन सक्छ, धेरै पोसिबलहरू आन्सर आउन सक्छ। त्यसमध्ये एउटा तरिका म तपाईँहरूलाई सोध्छु है, एउटा सेयर गर्छु है। जस्तै मानौ तपाईँलाई कसैले सोध्यो यो एक्सको भ्यालु दिएर, एक्सको भ्यालु के एउटा 3 दिएर या 4 दिएर या 5 दिएर, सपोज एक्सको भ्यालु 1 दिएर, होइन, कुनै एउटा इक्जाम्पल दिन खोजेको, त्यो तपाईँलाई कसैले सोध्यो एक्स भनेको 1 भएको बेला find the value of 2x minus 3 whole power 5 निकाल त भन्यो भने तपाईँले के गर्नुहुन्छ सम्झिनुहोस् त। के गर्नुहुन्छ तपाईँले? पहिला चाहिँ यसलाई सल्भ गर्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ त, 2x minus 3 को whole power 5 is equal to 2 into एक्सको ठाउँमा 1 राख्नुहुन्छ, माइनस 3 को होल पावर 5 भन्नाले पहिला यो ब्राकेटभित्रको भ्याल्यु तपाईँले सल्भ गर्नुहुन्छ हो। 2 1 जा 2, 2 माइनस 3 माइनस 1 हुन्छ, अनि माइनस 1 को पावर 5 गर्नुहुन्छ। भन्नाले पहिलो स्टेपमा तपाईँले चलाउने फङ्सन भनेको के, यो 2x minus 3, यो ब्राकेटभित्रको जुन यो एक्सप्रेसन छ यो फङ्सन तपाईँले युज गर्नुहुन्छ। भन्नाले 2x minus 3 भनेको फर्स्ट फङ्सन हो। 2x minus 3 भनेको तपाईँको फर्स्ट फङ्सन, सुरुमा तपाईँले यसलाई युज गर्नुहुन्छ, हैन? यस, अफकोर्स। त्यसैले पहिलो फङ्सन भनेको फेरि एफओजिएक्समा के हो, gx हो। त्यसैले gx भनेको तपाईँको 2x minus 3 भनेर लेख्न सकियो। बुझ्नुभयो नि मैले भनेको? अनि त्यसै गरी एन्ड अर्को सेकेन्ड फङ्सन के हुन्छ त? अब तपाईँले के गर्नुहुन्छ हेर्नुहोस् त, 2x minus 3 पहिलो फङ्सन हो, त्यसमा 1 को भ्यालु राख्नुहुन्छ, 1 को भ्यालु आइसकेपछि 2 into 1 minus 3 minus 1 आयो। अब त्यो माइनस 1 जुन आउटपुट आयो नि, 2x minus 3ले दिएको आउटपुट भनेको माइनस 1 जुन छ त्यसलाई पावर 5 गर्नुहुन्छ, होइन? भन्नाले जे पनि त्यसले दिने आउटपुट छ त्यसलाई फेरि पावर 5 गर्नुहुन्छ, भन्नाले त्यो भ्यालुलाई पावर 5 गरिदिनुहुन्छ। जस्तै त्यो चाहिँ 2 हो भने 2 को पावर 5, 3 हो भने 3 को पावर 5, माइनस 1 हो भने माइनस 1 को पावर 5, यक्स हो भने यक्सको पावर 5। यसको मतलब दोस्रोचोटिको तपाईँको स्टेप चाहिँ त्यो आएको भ्यालुलाई, यहाँबाट दिएको भ्यालुलाई पावर 5 गरिदिने। 2x minus 3 आएको छ भने 2x minus 3 को पावर 5 गर्नुहुन्छ, होइन? भन्नाले जे इनपुट छ त्यसलाई पावर 5 गरिदिनुहुन्छ। हेर्नुहोस् त, gx र fx को पोसिबल भ्याल्यु यही हो। अब अर्को है, अर्को वे, अर्को चाहिँ अर्को पोसिबल भ्याल्यु पनि हुनसक्छ। जस्तै अर्को चाहिँ तपाईँले यही क्वेसनमा, मैले जुन यो क्वेसन सोधेको छु यही क्वेसनमा तपाईँले 2x minus 3 को होल पावर 5 निकाल्नको लागि पहिला चाहिँ 2x मात्रै सल्भ गरे पनि भयो नि, होइन? 2 इन्टु 1 माइनस 3 को पावर 5 हो, 2 1 जा 2 माइनस 3 को पावर 5 भनेर यो 2 1 जालाई मात्रै एउटा फङ्सन मानेर यो फङ्सन सल्भ गर्न सक्नुहुन्छ। सुरुमा 2x भन्ने फङ्सनलाई मात्र तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो भन्नाले पहिलो फङ्सन तपाईँको यहाँ एफओजिएक्समा त एफओजिएक्स भन्ने फङ्सनमा पहिलो फङ्सन भनेको जिएक्स हो पहिलो। अनि यो क्वेसन सल्भ गर्ने बेला तपाईँले पहिला 2x मात्र सल्भ गरेर अनि 2x को भ्यालु निकाल्ने, त्यसबाट 3 घटाएर अनि होल पावर 5 गर्न सकियो होइन। त्यसैले पहिलो फङ्सन 2x मात्र पनि लिन सकियो। अब पहिलो फङ्सन 2x लिइसकेपछि अब तपाईँको जुन पहिलो फङ्सनले दिएको आउटपुट छ नि, हेर्नुहोस् त, यो 2x चाहिँ तपाईँले भ्यालु आइसकेपछि 2 आयो, त्यो आएको भ्यालुबाट 3 घटाउनुहुन्छ नि, होल पावर 5 गर्नुहुन्छ। भन्नाले अर्को दोस्रो फङ्सन तपाईँको के गर्नुहुन्छ, यो सुरुमा दिएको जुन आउटपुट छ हो त्यो जस्तै 2बाट 2 आयो, त्यहाँबाट 2बाट 3 घटाउनु भयो, होल पावर 5 आयो, होल पावर 5 गर्नुभयो। अब यसको ठाउँमा चाहिँ तपाईँको 5 भइदिएको 5 माइनस 3को होल पावर 5 गर्नुहुन्थ्यो। भन्नाले यसको ठाउँमा मैले यक्स राखिदिनँ भने एक्स माइनस 3को होल पावर 5 गर्नुभयो। यसको मतलब दोस्रो स्टेपमा तपाईँले जुनसुकै इनपुट पनि तपाईँले यसमा हाल्नुहुन्छ दोस्रो फङ्सनमा, त्यसबाट 3 घटाउनुहुन्छ अनि होल पावर 5 गर्नुहुन्छ। हो, यो पनि तपाईँको अर्को पोसिबल फङ्सन हुनसक्छ हैन। तपाईँको यो दुईटाको कम्पोजिट फङ्सन निकाल्ने हो भने फेरि हाम्रो 2x minus 3 whole power 5 नै हुन्छ। र अनि यसरी हामीले अरू के बनाउन सकिन्छ होला, यसो सोच्नु होला। हो, यो तरिकाबाट हामीले यस्तो खाले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। फेरि म अर्को प्रब्लम पनि तपाईँहरूसँग सेयर गर्छु। Just look at here. जस्तै यहाँ अर्को क्वेसन छ, यो क्वेसनलाई हेर्नुहोस् है। यो क्वेसनलाई हेर्नु पर्यो भने यहाँ चाहिँ तपाईँलाई के दिएको छ भन्दा एचएक्स भनेको दिएको छ, त्यो भनेको 1 अपन एक्स प्लस 3 को होल क्युब हो। अनि अर्को चाहिँ एचएक्स भनेको फेरि तपाईँलाई एफओजिएक्स दिएको छ, अर्थात् composite function of f and g दिएको छ। सो देयरफोर तपाईँले के लेख्न सक्नुहुन्छ, एफओजिएक्स भनेको 1 अपन एक्स प्लस 3 को होल पावर 3 गर्न सक्नुहुन्छ। फेरि अघिको जस्तै ट्रिक लगाउनुहोस् त। जस्तै मानौ तपाईँलाई यक्सको भ्यालु केही दिएको छ, मानौ यक्सको भ्यालु 4 दिएको होला, समथिङ केही दिएको होला। Then अब तपाईँले find the value of हैन 1 अपन एक्स प्लस 3 को होल पावर 3 भनेर सोध्यो भने तपाईँले कसरी कसरी यसको सोल्युसन निकाल्नुहुन्छ। एउटा सिधै तपाईँले यसको ठाउँमा पहिला ब्राकेटभित्रको भ्यालु सल्भ गरेर गर्न सक्नुभयो। एक्स प्लस 3 को होल पावर 3मा पहिला तपाईँले यो एक्स प्लस 3लाई चाहिँ एउटा फङ्सन मानेर पहिला एक्स प्लस 3 को भ्यालु छुट्टै निकालेर सल्भ गर्न सक्नुहुन्छ होइन। पहिला सुरुमा एक्स प्लस 3 सल्भ गर्ने, एक्स प्लस 3 निकाल्ने, एक्स प्लस 3 भनेको 4 प्लस 3 7 हुन्छ। अनि त्यो 7 आइसकेपछि अनि पछि चाहिँ त्यो 1 बाई 7 को क्युब गरिदिने होइन। भनेपछि यहाँ तपाईँले के गर्नुहुन्छ, 4 प्लस 3 लेख्नुहुन्छ होल क्युब हो। अनि त्यसपछि अर्को स्टेपमा तपाईँले के गर्नुहुन्छ, त्यसलाई is equal to 1 by 7 को क्युब गर्नुहुन्छ। भन्नाले पहिला तपाईँले ब्राकेटभित्रको यो एक्स प्लस 3लाई नै एउटा फङ्सन मान्न सक्नुभयो होइन, यसलाई तपाईँले युज गर्नुहुन्छ। त्यसैले पहिलो फङ्सन यहाँ एफओजिएक्स भन्ने फङ्सनमा त पहिलो फङ्सन भने जिएक्स हो। सुरुमा तपाईँले के गर्न सक्नुहुन्छ, एक्स प्लस 3लाई पहिला सल्भ गर्न सक्नुहुन्छ। अनि एक्स प्लस 3लाई सल्भ गरिसकेपछि एक्स प्लस 3बाट आएको भ्याल्यु जुन हुन्छ, जस्तै यहाँ 7 आयो हो, त्यो 7लाई क्युब गरिदिनुहुन्छ अनि 1 अपन 7 क्युब गरिदिनुहुन्छ। भनेपछि अर्को फङ्सन के हुने भयो त, एफ अफ एक्स। हेर्नुहोस् त, 7 आयो भने के गर्नुभएको छ, 1 बाई 7 क्युब गर्नुभएको छ। 8 आएको भए 1 बाई 8 क्युब गर्नुहुन्थ्यो। त्यसो एक्स आएको भए के गर्नुहुन्थ्यो, 1 बाई एक्स क्युब गर्नुहुन्थ्यो। त्यसैले तपाईँको दोस्रो फङ्सन यहाँ यसरी बन्यो, बुझ्नुभयो होला पक्कै पनि। अर्थात् यो बाहेक अरू पनि आइडियाहरू हुन सक्थ्यो। तपाईँले अर्को के गर्न सक्नुहुन्थ्यो त त्यो प्रब्लम सल्भ गर्ने क्रममा, जस्तै 1 बाई एक्स प्लस 3 को होल क्युब तपाईँले निकाल्नु छ भने सुरुमै तपाईँले 1 अपन एक्स प्लस 3 मात्रै निकाल्न सक्नुहुन्थ्यो होइन। पहिला चाहिँ के गर्ने, 1 अपन एक्स प्लस 3 नै निकाल्ने, 1 अपन एक्स प्लस 3 छुट्टै सल्भ गर्ने। भनेपछि पहिला 1 अपन एक्सको भ्याल्यु 4 छ, 4 प्लस 3 गर्न सक्नुहुन्छ। अनि यो भने 1 अपन 7 को क्युब आयो होइन। भनेपछि 1 अपन एक्स प्लस 3 चाहिँ पहिलो फङ्सनको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। अनि यसको भ्याल्यु जुन आउँछ त्यसलाई होल क्युब गरेर दोस्रो चाहिँ क्युब फङ्सन चाहिँ दोस्रोचोटि युज गर्न सक्नुहुन्छ। भन्नाले अर्को पोसिबल भ्याल्यु चाहिँ पहिलो फङ्सन भने एफओजिएक्समा त जिएक्स हो, पहिलो फङ्सन चाहिँ तपाईँको 1 अपन एक्स प्लस 3 नै हुन सक्यो। पहिला 1 अपन एक्स प्लस 3मा त्यो भ्याल्यु 4, त्यो यो गिभन भ्याल्यु तपाईँले इनपुट गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट आइसकेको जुन आन्सर छ त्यो आन्सरलाई लास्टमा तपाईँले के गर्नुहुन्छ, क्युब गर्नुहुन्छ होइन। त्यसैले दोस्रो फङ्सन भनेको त्यसैलाई क्युब गर्ने, जे हाल्नुहुन्छ त्यसलाई क्युब गर्ने भने चाहिँ यो अर्को चाहिँ पोसिबल चाहिँ फर्मुला चाहिँ अर्को यो पनि हुन सक्यो।
हैन? हो, यसरी हामीले यस्ता खाले प्रब्लमहरूको विभिन्न पोसिबल फर्मुलाहरू निकाल्न सक्छौँ। पक्कै पनि यो भिडियोले तपाईलाई केही न केही मात्रामा फाइदा पुर्याएको होला भन्ने मैले आशा गरेको छु। तपाईसँग केही जिज्ञासा छन् भने कमेन्ट बक्समा तपाईले लेख्न सक्नुहुन्छ। Thank you so much.